खाली छन्, सुनौ है त। चक्रपथको कन्सल्टेन्सीको लागि 3 जना काउन्सिलर चाहिएको छ। 20,000 रुपियाँ स्यालेरी रहेको छ। 9 बजीदेखि 5 बजीसम्म ड्युटी रहेको छ। ब्याचलर अथवा +2 पास गरेको, पहिले कुनै क्षेत्रमा काम गरिसकेको कन्सल्टेन्सीको लागि काउन्सिलर चाहिएको हो। 20,000 स्यालेरी, 9 बजीदेखि 5 बजीसम्म ड्युटी रहेको छ। लोकेसन चाहिँ चक्रपथ रहेको छ। र सुकेधाराको बेकरी सपको लागि दुईजना क्लिनर चाहिएको छ, सरसफाइ गर्ने। स्यालेरी 10,000भन्दा माथि हुन्छ आपसी समझदारीमा। टाइम चाहिँ 8 बजीदेखि बेलुकाको 4 बजीसम्म रहेको छ, 8 घन्टा। सुकेधाराको बेकरी सपको लागि दुईजना सरसफाइ गर्ने लेडिजहरू चाहियो। स्यालेरी 10,000भन्दा माथि, काम हेरेर आपसी समझदारीमा। र खाना र खाजाको व्यवस्था रहेको छ। बिहानको खाना र खाजाको व्यवस्था रहेको छ। सामाकोसीको लागि एकजना लेडिज अथवा बोइज वेटर चाहिएको छ। टाइम 9 बजीदेखि 7 बजीसम्म रहेको छ। स्यालेरी 12,000 रहेको छ। र भृकुटी मण्डपको लागि दुईजना सेल्स गर्ल चाहिएको छ। टाइम 9 बजीदेखि 5 बजीसम्म रहेको छ। स्यालेरी 12,000 रहेको छ। फेन्सी पसलको लागि सेल्स गर्ल चाहियो भृकुटी मण्डपमा दुईजना। स्यालेरी 12,000, टाइम 9 बजीदेखि 5 बजीसम्म रहेको छ। र जाउलाखेलको लागि दुईजना सेल्स गर्ल चाहिएको छ। स्यालेरी 12,000 रहेको छ। टाइम चाहिँ 9 बजीदेखि 5 बजीसम्म रहेको छ। जाउलाखेलमा पनि फेन्सी पसलकै लागि हो। खाजाको व्यवस्था रहेको छ। हप्तामा एक दिन छुट्टी रहेको छ। भृकुटी मण्डपमा दुईजना, जाउलाखेलमा दुईजना सेल्स गर्ल गरेर चारजना सेल्स गर्ल चाहिएको छ। र एयरपोर्टभित्र एउटा रेस्टुरेन्टको लागि डिसवासर चाहिएको छ, भाँडा माझ्ने मान्छे चाहिएको छ। स्यालेरी 17,000 रहेको छ। टाइम चाहिँ 7 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। लगभग तपाईँको 11-12 घन्टा नै ड्युटी हुन्छ। यो अलिकति लामो टाइम छ, तर स्यालेरी चाहिँ राम्रै छ, 17,000 स्यालेरी। डिसवासर भनेको भाँडा माझ्ने मान्छे चाहियो एयरपोर्टभित्रको रेस्टुरेन्टको लागि। र बसन्धराको लागि एकजना वेटर र एकजना डिसवासर चाहिएको छ। डिसवासरको स्यालेरी 10,000, वेटरको स्यालेरी 12,000। र बस पार्कको रेस्टुरेन्टको लागि एकजना वेटर, एकजना कुक हेल्पर र एकजना कुक चाहिएको छ। कुकको स्यालेरी 20,000, खाना बस्न सुविधा। कुक हेल्परको स्यालेरी 15,000, खाने बस्ने सुविधा। वेटरको स्यालेरी 12,000, खाने बस्ने सुविधा। बस पार्कको लागि कुक, वेटर र कुक हेल्पर एउटै रेस्टुरेन्टको लागि चाहिएको छ। र होस्टलमा हस्बेन्ड वाइफ काम गर्ने मान्छे चाहियो, स्टुडेन्ट बस्ने अथवा कोही पनि बस्ने। होस्टलको लागि त्यहीँ खाने त्यहीँ बस्ने सहित दुईजना जोडी चाहियो दुईवटा होस्टेलमा। एक जोडी एउटा होस्टलमा, एक जोडी एउटा होस्टलमा गर्दा दुई जोडी चाहियो। हस्बेन्ड वाइफ, हस्बेन्ड वाइफ मात्रै चाहियो, बच्चा छ भने चाहिँ हुँदैन। स्यालेरी आपसी समझदारीमा हुन्छ। दुई जोडी चाहियो दुई ठाउँको होस्टेललाई, एउटा बागबजार र एउटा बानेश्वरको होस्टललाई हस्बेन्ड वाइफ, हस्बेन्ड वाइफ चाहिएको छ। र नारायणथानको लागि एकजना कुक चाहियो, 20,000 स्यालेरी। एकजना कुक हेल्पर चाहियो, 15,000 स्यालेरी। र एकजना वेटर चाहियो, 12,000 स्यालेरी। यो चाहिँ नारायणथानको लागि रहेको छ। खाने बस्ने सुविधा छ। र चाबेलको ओम हस्पिटल पछाडि एकजना कुक हेल्पर चाहियो, एकजना कुक चाहियो। कुकको स्यालेरी 20,000भन्दा माथि र कुक हेल्परको स्यालेरी 15,000 रुपियाँ हुन्छ। चाबा हिलको लागि, चाबा हिलमा दुईजना लेडिज सेल्स गर्ल चाहियो। चाबा हिलमा दुईजना सेल्स गर्ल चाहियो। स्यालेरी 11,000 हुन्छ। टाइम 9 बजीदेखि 7 बजीसम्म रहेको छ। चाबा हिलमा रहेको फेन्सी पसलको लागि सेल्स गर्ल चाहियो। 11,000 स्यालेरी, 9 बजीदेखि 7 बजीसम्म ड्युटी छ। नक्सालको लागि दुईजना सेल्स गर्ल चाहियो। स्यालेरी 12,000 हुन्छ। 10 बजीदेखि 7 बजीसम्म ड्युटी हुन्छ। हप्ताको एक दिन छुट्टी रहेको छ र खाजाको व्यवस्था रहेको छ। यदि तपाईँ नक्साल नजिकै बस्नुहुन्छ र सेल्स गर्लको जब खोज्दै हुनुहुन्छ भने नक्सालको लागि फेन्सी पसलमा सेल्स गर्ल चाहियो। 12,000 स्यालेरी, 10 बजीदेखि 7 बजीसम्म ड्युटी, खाजाको व्यवस्था, हप्ताको एक दिन छुट्टी रहेको छ। धुम्मराईको लागि एकजना वेटर चाहियो। पहिले काम गरिसकेको भए धेरै राम्रो। धुम्मराईको लागि एकजना वेटर चाहियो। स्यालेरी 12,000, टाइम 9 बजीदेखि 7 बजीसम्म रहेको छ।
मुड्खु भन्ज्याङको लागि कुक हेल्पर चाहियो, 15,000 स्यालेरी। वेटर चाहियो, 12,000 स्यालेरी। क्लिनर चाहियो, सरसफाइ गर्ने चाहियो, यो चाहिँ 10,000 रुपियाँ स्यालेरी। मुड्खु भन्ज्याङको लागि कुक हेल्पर, वेटर र क्लिनर सरसफाइ गर्ने चाहियो। नारायणथान रिसोर्टको लागि एकजना सेक्युरिटी गार्ड चाहियो, 15,000 स्यालेरी, खाना बस्न सुविधा। एकजना वेटर चाहियो, 12,000 स्यालेरी, खाना बस्न सुविधा। एकजना डिसवासर चाहियो, 10,000 स्यालेरी, खाना बस्न सुविधा। र झोरको रिसोर्टको लागि अर्को ठाउँ झोर भन्ने ठाउँमा रिसोर्टको लागि वेटर चाहियो, 12,000 स्यालेरी। कुक हेल्पर चाहियो, 15,000 रुपियाँ स्यालेरी। झोरको रिसोर्टको लागि वेटरलाई 12,000, कुक हेल्परलाई 15,000 स्यालेरी। यदि झोर नजिकै बस्नुहुन्छ भने आउने जाने गर्न नि मिल्छ, टाढाबाट जाँदै हुनुहुन्छ भने खाने बस्ने सुविधा छ। र स्वयम्भूको लागि एकजना कुक हेल्पर, एकजना वेटर चाहियो। कुक हेल्परको स्यालेरी 12,000 रुपियाँ, वेटरको स्यालेरी 10,000 रुपियाँ छ, खाने बस्नेको सुविधा छ। चुचेपाटीको लागि यो बौद्ध नजिकै चाबेलभन्दा अगाडि, चुचेपाटीभन्दा अलिक पछाडि, बौद्धभन्दा अलिक पछाडि चुचेपाटी भन्ने ठाउँमा भाँडा माझ्ने मान्छे चाहियो। टाइम 8 बजीदेखि 4 बजीसम्म रहेको छ, 10,000 रुपियाँ स्यालेरी रहेको छ। र कोइला रेस्टुरेन्टको लागि, कोइला रेस्टुरेन्ट बाने नयाँ बजारको लागि एकजना डिसवासर चाहियो, 10,000 रुपियाँ स्यालेरी, खाने बस्ने सुविधा। र कौशलटारको बर्गर हाउसको लागि एकजना कुक चाहियो। कौशलटारको बर्गर हाउसको लागि एकजना कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाने बस्ने सुविधा। एकजना डिसवासर चाहियो, 10,000 रुपियाँ दिन्छ, खाने बस्ने सुविधा। बर्गर हाउस, यो चाहिँ यो कौशलटारको बर्गर हाउसको लागि है। र चक्रपथको दुध डेरीमा सरसफाइ गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सहित दुध डेरी पसलमा सरसफाइ पनि गर्ने, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 10,000 भन्दा माथि स्यालेरी, आपसी समझदारीमा। र मिठाई पसलको लागि हेल्पर चाहियो दुईजना, खाना बस्नको सुविधा छ, बोइज चाहियो है। यो चाहिँ मिठाई पसलको लागि हेल्पर चाहियो दुईजना, स्यालेरी भनेको 11,500 रुपियाँ। सुन्नुहोस् है, मैले के भनेको भने मिठाई पसलको लागि दुईजना हेल्पर चाहियो, बोइज हेल्पर चाहियो, खाना बस्नको सुविधा, 11,500 रुपियाँ स्यालेरी छ। यदि कोही हुनुहुन्छ भने मिठाई पसलको लागि दुईजना हेल्पर चाहिएको छ। यो बालुवाटारको लागि हो, बालुवाटारको लागि खाने बस्ने सहित सुविधा छ। र हाम्रो अर्को यो कलङ्कीको लागि कुक हेल्पर चाहियो, खाने बस्ने सुविधा, 15,000 स्यालेरी छ। कलङ्की नजिकै कोही बस्नुहुन्छ या बस्ने खाने सहित जब खोज्दै हुनुहुन्छ भने मोमो चाउमिन बनाउन आउँछ भने कुक हेल्परलाई 15,000 रुपियाँ स्यालेरी छ। र बालुवाटारको लागि एकजना डिसवासर चाहियो, 12,000 रुपियाँ स्यालेरी छ। टाइम चाहिँ 12 बजीदेखि बेलुकाको 8 बजीसम्म छ। खाना खाजाको सुविधा छ। 12 बजी जाने, 8 बजीसम्म काम गर्ने, 8 घन्टा डिसवासर है। बालुवाटारको लागि एकजना डिसवासर चाहियो। टाइम चाहिँ दिउँसोको 12 बजीदेखि बेलुकाको 8 बजीसम्म 8 घन्टा, स्यालेरी 12,000 है। र हामीलाई बालुवाटारको लागि एकजना ड्राइभर चाहिएको छ, लाइट गाडी चलाउने, घरको प्राइभेट लाइट गाडी चलाउने, कार चलाउने ड्राइभर चाहियो। स्यालेरी 20,000, टाइम 10 बजीदेखि 6 बजीसम्म रहेको छ, खाजाको सुविधा रहेको छ, हप्ताको एक दिन छुट्टी रहेको छ। बालुवाटार नजिकै बस्ने, 5 वर्ष जति गाडी चलाएको, 25 वर्षभन्दा माथि भएको, एज चाहिँ 25 वर्षभन्दा माथि, 5 वर्ष काठमाडौँमै गाडी चलाएको र बालुवाटार नजिकै बस्ने हुनुहुन्छ भने घरको प्राइभेट कार चलाउने ड्राइभर चाहिएको छ। स्यालेरी 20,000 छ, हप्ताको एक दिन छुट्टी छ, खाजाको सुविधा छ। कपनको सरस्वती नगरमा वेटर चाहियो, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। टाइम 9 बजीदेखि 8 बजीसम्म, 12,000 स्यालेरी रहेको छ। कमल पोखरीको लागि एकजना वेटर चाहिएको छ, 13,000 स्यालेरी। एकजना डिसवासर चाहिएको छ, 10,000 स्यालेरी, खाने बस्ने सुविधा छ दुइटैलाई। कमल पोखरीको रेस्टुरेन्टको लागि एकजना बोइज वेटर, एकजना डिसवासर चाहियो। स्यालेरी चाहिँ तपाईँको 10,000 स्यालेरी डिसवासरलाई, वेटरलाई 12,000। र नारायणथानको सोफा सोरुमको लागि अकाउन्टेन्ट चाहियो, बाइक र लाइसेन्स भएको, 20,000 स्यालेरी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी।
नारायणथान जाने बाटो चपलीमा सोफा सोरुममा अकाउन्टेन्ट चाहियो बोइज, बाइक र लाइसेन्स भएको, स्यालेरी 20,000, 10 बजीदेखि 6 बजीसम्म ड्युटी। र भक्तपुरको लागि दुईजना फ्यामिली भएको घरमा खाने बस्ने सहित हाउसकिपिङ चाहियो, घरको काम गर्ने लेडी चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सहित, स्यालेरी 10,000 भन्दा माथि, काम हेरेर हुन्छ। यदि तपाईँ खाना बस्न सहित घरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। वसुन्धराको लागि लेडिज अथवा बोइज जो भए नि हुन्छ, एकजना वेटर चाहियो, एकजना डिसवासर चाहियो। यदि कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र बौद्ध नजिकै टुसालको लागि कुक हेल्पर चाहियो, स्यालेरी 15,000 छ। टाइम चाहिँ खाने बस्ने सहित हो, होटल खोलेबाट होटल बन्द भएसम्म हुन्छ। भक्तपुर बोडेको लागि कुक हेल्पर चाहियो, स्यालेरी 15,000, खाने बस्ने सुविधा। पुतली सडकको लागि प्रेसमा हेल्पर चाहियो। प्रेस भनेको चाहिँ यो छापाखाना, यो फोटोकपीहरू गर्ने, बुकहरू छाप्ने ठाउँमा, यो पम्पलेटहरू बोर्डहरू छाप्ने ठाउँमा पुतली सडकको लागि एकजना हेल्पर चाहियो। 10 to 5 duty, 10 बजीदेखि 5 बजीसम्म ड्युटी, स्यालेरी 10,000, खाजाको सुविधा र हप्ताको एक दिन छुट्टी रहेको छ। यदि तपाईँहरू 10 to 5 को जब खोज्दै हुनुहुन्छ र पुतली सडक नजिकै बस्नुहुन्छ भने यो प्रेसमा, यो चाहिँ भनेको व्हाइट बोर्डहरू, बोर्डहरू, यो जुन हाम्रो बुकहरू छाप्ने ठाउँमा हेल्पर चाहिएको, स्यालेरी 10,000, खाजाको सुविधा, शनिबार छुट्टी, 10 to 5 duty. र ललितपुरको लागि एकजना वेटर र एकजना मोमो बनाउने मान्छे चाहियो। वेटरको स्यालेरी 12,000, मोमो बनाउनेको स्यालेरी 14,000 रुपियाँ। टाइम 9 बजीदेखि 6 बजीसम्म रहेको छ। ललितपुर नजिकै बस्ने कोही हुनुहुन्छ भने वेटर र मोमो बनाउने मान्छे चाहिएको छ। र चक्रपथको लागि दुईजना कुक चाहियो सेकुवा कर्नरको लागि, स्यालेरी 20,000 हुन्छ। खाने बस्नेको सुविधा पनि छ, आउने जाने गरे पनि हुन्छ। टाइम चाहिँ 9 बजीदेखि 7 बजीसम्म रहेको छ। सेकुवा कर्नरको लागि दुईजना कुक चाहियो, स्यालेरी 20,000। बागबजारको हस्पिटलमा नाइटमा रिसेप्सनिस्ट चाहियो बोइज। बागबजारको हस्पिटलमा बोइज रिसेप्सनिस्ट चाहियो, स्यालेरी 15,000, टाइम 8 बजेदेखि बिहानको 6 बजीसम्म, भनेपछि 10 घन्टा जति हुने भयो है। बागबजारको हस्पिटलमा नाइटमा रिसेप्सनिस्ट चाहियो, 8 बजीदेखि 6 बजीसम्म ड्युटी, 15,000 रुपियाँ स्यालेरी। चोबार चाबेलको लागि सुन्नुहोस् है, चाबेलको लागि एकजना कुक हेल्पर चाहियो, 15,000 स्यालेरी, खाना बस्नको सुविधा। एकजना रुम बोय चाहियो, 12,000 रुपियाँ स्यालेरी, खाने बस्नेको सुविधा। रुम बोय चाहिँ फ्रेसर भए नि हुन्छ, काम सिक्न पाउनुहुन्छ। कुक हेल्पर चाहिँ मोमो चाउमिन बनाउन जान्ने हुनै पर्यो। टोखा झोरको लागि कुक हेल्पर एकजना, कुक एकजना र वेटर एकजना। यो चाहिँ टोखा झोर नजिकै एउटा रेस्टुरेन्टको लागि चाहिएको है। र चुच्चेपाटीको लागि घरमा काम गर्ने हाउसकिपिङ चाहियो, स्यालेरी 13,000 हुन्छ, खाने बस्नेको सुविधा छ, एक महिनाको लागि मात्रै हो यो चाहिँ। यो चाहिँ चुच्चेपाटी, सुन्नुहोस् है, चुच्चेपाटीमा दुईजना फ्यामिली भएको घरमा हाउसकिपिङ चाहियो, 13,000 स्यालेरी, खाने बस्ने सुविधा, एक महिना मात्रै काम गर्नुपर्ने त्यहाँ चाहिँ। गौशालाको लागि एकजना क्लिनर चाहियो, 12,000 स्यालेरी, खाने बस्ने सुविधा। सामाकोसीको लागि सुन्नुहोस् है, सामाकोसीको लागि मिस्त्री चाहियो। के को मिस्त्री चाहियो भने तपाईँ घर बनाउने मिस्त्री भए नि हुन्छ, पेन्टिङ यो कलर लगाउने मिस्त्री भए नि हुन्छ, प्लम्बर मिस्त्री भए नि हुन्छ, इलेक्ट्रिसियन मिस्त्री भए नि हुन्छ, टेक्निसियन मिस्त्री भए नि हुन्छ, जे को मिस्त्री भए पनि तपाईँले काम पाउनुहुन्छ। यसमा के छ भने 17,000 रुपियाँ स्यालेरी रहेको छ र तपाईँलाई खाजाको सुविधा रहेको छ, हप्ताको एक दिन छुट्टी रहेको छ र 8 घन्टा ड्युटी छ। यदि तपाईँ कुनै पनि फिल्डको मिस्त्री गर्नुहुन्छ भने, घर बनाउनेको मिस्त्री, जुन हाम्रो पेन्टरको मिस्त्री, इलेक्ट्रिसियनको मिस्त्री, प्लम्बरको मिस्त्री, जे गरे पनि जे को मिस्त्री भए नि हुन्छ। यो चाहिँ भनेको रिपेयरिङ गर्ने सेन्टर हो। पुरानो घर, पुरानो फ्याक्ट्री, पुरानो कारखाना रिपेयरिङ गर्ने कम्पनी हो। यो कम्पनीलाई चाहिँ जुनसुकै मिस्त्री पनि चाहिरहेको छ। त्यसले गर्दा 17,000 स्यालेरी, 8 घन्टा ड्युटी, हप्ताको एक दिन छुट्टी। तर तपाईँ म घन्टाको हिसाबले काम गर्छु, मलाई घन्टाको हिसाबले पैसा दिनुहोला, म स्यालेरीमा काम गर्दिनँ भन्नुहुन्छ भने तपाईँलाई घन्टाको 125 रुपियाँ दिन्छ। तपाईँ जति घन्टा काम गरे नि भयो, घन्टाको हिसाबले पनि छ, स्यालेरी बेसिसमा नि छ। तपाईँ जुनसुकै मिस्त्री भए नि हुन्छ। र अब अर्को कुरा, तपाईँ केहीको नि मिस्त्री होइन, सिक्न चाहनुहुन्छ भने 15,000 स्यालेरी, घन्टाको हिसाबले काम गर्नुहुन्छ भने 80 रुपियाँ घन्टा, घन्टाको 80 रुपियाँ पाउनुहुन्छ। तपाईँलाई कुनै पनि सिप आउँदैन, मानिलिउँ तपाईँ एउटा हेल्पर हो, फ्रेसर हो, केही काम जानेको छैन, तपाईँसँग कुनै पनि एक्सपिरियन्स छैन, अनुभव छैन भने 15,000 स्यालेरी, 8 घन्टा ड्युटी, 26 दिन काम भनेको हप्ताको एक दिन छुट्टी, यसमा खाजाको सुविधा छ, 15,000 रुपियाँ स्यालेरी छ। कुपनडोलको लागि बोइज अथवा लेडिज जो भए नि एकजना बारिस्टा चाहियो। यदि बारिस्टा सिकेको छैन भने सिक्न इच्छुकलाई सिकाइदिन्छ। बारिस्टा आउँदैन तर कुपनडोल नजिकै बस्नुहुन्छ, तपाईँ बारिस्टाको काम सिक्न चाहनुहुन्छ भने बारिस्टा काम सिक्नु पनि पाइयो र काम पनि पाइयो, स्यालेरी पनि पाइयो। स्यालेरी चाहिँ 12,000 रुपियाँ पाउनुहुन्छ। टाइम चाहिँ 10 बजीदेखि 7 बजीसम्म रहेको छ। एकजना बारिस्टा चाहियो कुपनडोलको लागि। यदि बारिस्टाको काम आउँदैन भने अनुभव नभएको फ्रेसरलाई पनि काम सिकाइन्छ। 12,000 स्यालेरी, 10 बजीदेखि 7 बजीसम्म ड्युटी। जोरपाटी नारायणटारको लागि कुक हेल्पर चाहियो। स्यालेरी 12,000 भन्दा माथि हुन्छ काम हेरेर। टाइम चाहिँ तपाईँको बिहानको 8 बजीदेखि 5 बजीसम्म। यदि तपाईँ नारायणटार नजिकै, बौद्धको नारायणटार नजिकै बस्नुहुन्छ भने 12,000 स्यालेरी कुक हेल्परलाई। कुक हेल्पर मोमो चाउमिन बनाउन चाहिँ आउनु पर्यो। कुक हेल्परलाई 12,000 स्यालेरी, 8 बजीदेखि 5 बजीसम्म ड्युटी। लाजिमपाटको लागि लेडिज भए पनि बोइज भए नि एकजना बारिस्टा चाहियो। स्यालेरी 12,000 भन्दा माथि काम हेरेर, टाइम 9 घन्टा, 8 बजीदेखि लगभग तपाईँलाई 4-5 बजीसम्म काम हुन्छ। तपाईँ बारिस्टा हुनु पर्यो। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। लाजिमपाटको लागि बारिस्टा काम जानेको मान्छे चाहियो। बाँसबारीको लागि एकजना वेटर र एकजना डिसवासर चाहियो। वेटरको स्यालेरी 12,000, डिसवासरको स्यालेरी 10,000। बाँसबारीको लागि यो डिसवासर र वेटर चाहिँ यहाँ चक्रपथ बाँसबारी, बाँसबारी भनेको यहीँ जुन हाम्रो अफिस छ, यही अफिस भएकै ठाउँमा यहाँ बाँसबारी भन्ने ठाउँ छ, त्यहाँनिर चाहिएको। बानेश्वरको सपिङ मलको लागि 4जना लेडिज सेल्स गर्ल, 4जना सेल्स बोय। बानेश्वरको सपिङ मलको लागि सेल्स बोय र सेल्स गर्ल चाहियो। स्यालेरी 13,500 भन्दा माथि, अनुभवीलाई 13,000 दिन्छ। धेरै अनुभव छ भने 13,500 रुपियाँ स्यालेरी, 8 घन्टा ड्युटी। मैले के भनेको भने बानेश्वरको सपिङ मलको लागि 4जना सेल्स गर्ल, 4जना सेल्स बोय चाहियो। पहिले काम गरेको एक्सपिरियन्सवालाले मात्रै सम्पर्क गर्नुहोला। लुकिङ गुड, स्मार्ट खालको बानेश्वर नजिकै बस्ने सेल्स गर्ल 4जना, सेल्स बोय 4जना चाहियो। +2 पास गरेको, 22 वर्षदेखि 35 वर्ष नकाटेको, हेर्नलाई राम्रो खालको लुकिङ गुड भएको 13,000 स्यालेरी दिनुहुन्छ र 8 घन्टा ड्युटी छ, खाजाको सुविधा रहेको छ, हप्ताको एक दिन छुट्टी रहेको छ। मैले के भनेको भने बानेश्वरको लागि सपिङ मलमा 4जना सेल्स गर्ल, 4जना सेल्स बोय, स्यालेरी 13,500, खाजाको सुविधा, 8 घन्टा ड्युटी, हप्ताको एक दिन छुट्टी। चक्रपथको लागि 2जना मोमो बनाउने बोइजहरू चाहियो। स्यालेरी 14,000, खाना बस्नको सुविधा, भेज, बफ, चिकन 3टा आइटम खाना बनाउने मान्छे, मोमो बनाउने मान्छे चाहियो। चक्रपथको मोमो सेन्टरको लागि 3टा आइटम मोमो बनाउने मान्छे चाहियो, 14,000 स्यालेरी, खाने बस्नेको सुविधा। र चक्रपथको सोही मोमो सेन्टरको लागि हेल्पर चाहियो, पिठो मुछ्ने, त्यो मोमो बनाउनलाई डल्लो बनाउने हेल्पर चाहियो। भनेको मोमो सेन्टरमा हेल्पर चाहियो, स्यालेरी 10,000, खाने बस्ने सुविधा। लाजिमपाटको रेस्टुरेन्टको लागि एक्सपिरियन्स खालको वेटर क्याप्टेन चाहियो, स्यालेरी वेटर क्याप्टेनको 15,000 रुपियाँ हुन्छ। यदि तपाईँ एचएम पढ्नु भएको छ र होटलमा वेटर क्याप्टेनको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। लाजिमपाटको रेस्टुरेन्टको लागि वेटर क्याप्टेन एकजना, 15,000 स्यालेरी, टाइम चाहिँ 9 घन्टा, 9 बजीदेखि 6 बजीसम्म रहेको छ। टाइम 9 घन्टा, वेटर क्याप्टेन चाहियो लाजिमपाटको रेस्टुरेन्टको लागि, पहिले काम गरेको एक्सपिरियन्स वेटर क्याप्टेन भन्ने खालको मान्छे। लाजिमपाटको लागि दुईजना लेडिज वेटर चाहियो। 4 बजीदेखि 12 बजीसम्म ड्युटी टाइम, बेलुकाको 4 बजीदेखि बेलुकाको 12 बजीसम्म ड्युटी टाइम छ। लाजिमपाटको लागि दुईजना लेडिज वेटर चाहियो। 12 बजी राति गाडीले घरमै छोडिदिन्छ। कुरो बुझ्नुभयो कि भएन? लाजिमपाटको एउटा फ्यामिली रेस्टुरेन्टको लागि दुईजना लेडिज वेटर चाहियो। 4 बजीदेखि 12 बजीसम्म ड्युटी छ। 12 बजी राति गाडीले घरमै छोडिदिन्छ। स्यालेरी 15,000 रुपियाँ छ। र लाजिमपाटकै लागि रेस्टुरेन्टमा एकजना रिसेप्सनिस्ट चाहियो। 12,000 रुपियाँ स्यालेरी, टाइम 9 घन्टा रहेको छ, 9 बजीदेखि 6 बजीसम्म। यदि तपाईँ रिसेप्सनिस्टको जब खोज्दै हुनुहुन्छ र तपाईँ लाजिमपाटमा बस्नुहुन्छ, लाजिमपाट नजिक बस्नुहुन्छ भने स्यालेरी 12,000, 9 बजीदेखि 6 बजीसम्म 9 घन्टा ड्युटी रहेको छ। र बागबजारको लागि फास्टफुड कुक चाहियो, मोमो चाउमिनहरू बनाउने फास्टफुड कुक चाहियो। स्यालेरी 20,000 रुपियाँ हुन्छ काम हेरेर। टाइम 10 घन्टा रहेको छ। खाने बस्नेको सुविधा पनि रहेको छ। खाना बस्न सुविधा, 10 घन्टा ड्युटी, 20,000 रुपियाँ स्यालेरी। बागबजारमा फास्टफुड कुक चाहियो। गौशालामा गेस्ट हाउसको लागि लेडिज क्लिनर चाहियो, खाने बस्ने सहित। गेस्ट हाउसमा क्लिनर सरसफाइ गर्ने लेडिज चाहियो। स्यालेरी 12,000 रुपियाँ, खाने बस्नेको सुविधा छ। गौशालामा गेस्ट हाउसमा क्लिनरको जब गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र ठमेलको लागि एकजना कुक चाहियो, एकजना कुक हेल्पर चाहियो अनि वेटर चाहियो। कुकको स्यालेरी 20,000, कुक हेल्परको स्यालेरी 15,000, वेटरको स्यालेरी 12,000। ठमेलको लागि फास्टफुड कुक एकजना, कुक हेल्पर एकजना र वेटर एकजना चाहियो। ठमेल नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र बौद्धको लागि सुन्नुहोस् है, बौद्धको लागि सेल्स बोय चाहियो एकजना फेन्सी पसलको लागि। टाइम 9 बजीदेखि 6 बजीसम्म रहेको छ। स्यालेरी 15,000 रहेको छ। अनुभवीलाई 15,000, काम नगरेको फ्रेसरलाई 12,000। बौद्धको लागि सेल्स बोय चाहियो। पहिले काम गरेको भए 15,000, नगरेको भए 12,000। फेन्सी पसलको लागि टाइम 9 बजीदेखि 7 बजीसम्म रहेको छ। र हामीलाई बाइकको लाइसेन्स भएको सुन्नुहोस् है, तपाईँसँग यदि बाइकको लाइसेन्स मात्रै छ भने टेकुको लागि हेलमेट पसलमा डेलिभरी बोय चाहिएको छ। अफिसले नै तपाईँलाई बाइक दिन्छ, पेट्रोल दिन्छ, खाजा दिन्छ, 15,000 रुपियाँ स्यालेरी दिन्छ। मैले भनेको कुरा बुझ्नुभयो? टेकुको हेलमेट पसलमा डेलिभरी बोय चाहियो, स्यालेरी 15,000, खाजाको सुविधा र तपाईँको 10 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। यदि तपाईँसँग बाइकको लाइसेन्स मात्रै छ भने पनि तपाईँलाई 15,000 रुपियाँ स्यालेरी पाउनुहुन्छ। र हामीलाई चक्रपथको यो एउटा रेस्टुरेन्टको लागि वेटर चाहिएको छ। 13,000 रुपियाँ स्यालेरी हुन्छ र आउने जाने ड्युटी हो। यसको चाहिँ टाइम अलिकति लामो छ, 8 बजीदेखि बेलुकाको 7 बजीसम्म छ। चक्रपथमा हामीलाई वेटर चाहिएको छ। र हामीलाई नक्सालको भाटभटेनीभित्र इलेक्ट्रोनिक डिपार्टमा सेल्स बोय र सेल्स गर्ल चाहियो। एकजना सेल्स बोय, एकजना सेल्स गर्ल चाहियो। स्यालेरी 12,000 रुपियाँ हुन्छ। खाजाको सुविधा छ। 11 बजीदेखि 8 बजीसम्म ड्युटी रहेको छ। नक्सालको भाटभटेनीभित्र इलेक्ट्रोनिक डिपार्टको लागि सेल्स बोय र सेल्स गर्ल चाहियो। 12,000 स्यालेरी, 11 बजीदेखि 8 बजीसम्म ड्युटी, खाजाको सुविधा छ। र हामीलाई कोटेश्वरको भाटभटेनीको लागि इलेक्ट्रोनिक डिपार्टकै लागि सेल्स बोय चाहियो। स्यालेरी 12,000 हुन्छ, खाजाको सुविधा रहेको छ। कोटेश्वर नजिकै बस्ने भाटभटेनीमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई कलङ्कीको भाटभटेनीको लागि इलेक्ट्रोनिक डिपार्टकै लागि सेल्स बोय चाहिएको छ। 12,000 स्यालेरी, 11 बजीदेखि 8 बजीसम्मको ड्युटी छ, खाजाको सुविधा छ। भाटभटेनीमा सबै ठाउँमा एउटै रुल्स, एउटै स्यालेरी र एउटै टाइम रहेको छ। कलङ्कीको भाटभटेनीमा एकजना सेल्स बोय, कोटेश्वरको भाटभटेनीमा एकजना बोय चाहियो, सेल्स बोय, र नक्सालको भाटभटेनीमा सेल्स गर्ल र सेल्स बोय चाहियो। र नारायणथान जाने बाटो चपलीमा एउटा घरमा पार्ट टाइम हाउसकिपिङ चाहियो। स्यालेरी 10,000, टाइम 9 बजीदेखि 2 बजीसम्म रहेको छ। यदि तपाईँ घरको काम पार्ट टाइम खोज्दै हुनुहुन्छ भने 9 बजीदेखि 2 बजीसम्म 10,000 रुपियाँ स्यालेरी नारायणथान चपलीमा। र हामीलाई क्षेत्रपाटीको लागि बिहानको 2 घन्टा घरको काम गर्ने लेडी चाहियो। क्षेत्रपाटीमा बिहानको घरको काम गर्ने लेडी चाहियो 2 घन्टाको लागि, पार्ट टाइमको लागि। स्यालेरी 6,000 हुन्छ। राम्रो काम गर्ने हो भने 7,000सम्म स्यालेरी हुन्छ। क्षेत्रपाटीमा घरको पार्ट टाइम काम गर्ने लेडी चाहियो, स्यालेरी 7,000। र तपाईँसँग बाइक र लाइसेन्स छ भने, यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने 27,000 रुपियाँ स्यालेरी हुन्छ। पेट्रोल दिन्छ, रिचार्ज दिन्छ, फुड आइटम डेलिभरी गर्ने रिङ रोडभित्र। तपाईँसँग यदि बाइक र लाइसेन्स छ भने एकदमै राम्रो अपर्च्युनिटी हो यो। 27,000 स्यालेरी, पेट्रोल दिन्छ, रिचार्ज दिन्छ, रिङ रोड एरियाभित्र फुड आइटम डेलिभरी गर्ने, 8 घन्टा मात्रै ड्युटी। बाइक र लाइसेन्स हुनेलाई 8 घन्टा ड्युटी, पेट्रोल दिन्छ, रिचार्ज दिन्छ, 27,000 रुपियाँ स्यालेरी दिन्छ, सामाजिक सुरक्षा भत्ता दिन्छ, इन्सुरेन्स हुन्छ र तपाईँलाई कम्पनी बोनस हुन्छ र एक्स्ट्रा टिपको पैसा दिन्छ। तपाईँले जति धेरै टिप गर्नुभयो त्यति एक्स्ट्रा पैसा पनि पाउनुहुन्छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने यो अपर्च्युनिटी नगुमाउनु होला। र हामीलाई बालुवाटारको लागि 5 स्टार होटलमा सेफ चाहिएको छ। स्यालेरी 40,000देखि 70,000सम्म हुन्छ। पहिले 5 स्टार होटलमा काम गरिसकेको एक्सपिरियन्स छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। बालुवाटारको लागि चाहिएको छ। र हामीलाई बानेश्वरको लागि स्टाफलाई खाना पकाउने बाहुनी कास्टको, बाहुनी भनेको बुझ्नुभयो होला, बाहुनी कास्टको खाना बनाउने, स्टाफलाई खाना बनाउने बाहुनी कास्टको एकजना हाउसकिपिङ अथवा खाना बनाउने लेडी चाहियो। खाने बस्ने सुविधा, 13,000 रुपियाँ स्यालेरी। यदि तपाईँलाई घरको खाना पकाउन आउँछ, खाजा पकाउन आउँछ र खाने बस्ने सहितको जब खोज्दै हुनुहुन्छ भने सपिङ मलमा खाना पकाउने एकजना बाहुनी जातको स्टाफ चाहिएको छ। र घरको काम गर्ने खाने बस्ने सहित कोही हुनुहुन्छ भने त्यहीँ बस्ने त्यहीँ खाने, स्यालेरी 15,000 तिनजना फ्यामिली भएकोमा, 13,000 दुईजना फ्यामिली भएकोमा र 12,000 दुईजना फ्यामिली भएकोमा। यदि तपाईँ खाने बस्ने सहित घरको काम खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। खाना बस्न सहित एकजनालाई एक ठाउँमा तिनजना फ्यामिली भएकोमा 15,000, दुईजना फ्यामिली भएकोमा 13,000 र अर्को दुईजना फ्यामिली भएकोमा 12,000 रुपियाँ स्यालेरी छ। यदि तपाईँ खाना बस्न सहित जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियो धेरै लामो भइसकेको छ। अझै थुप्रै डिमान्डहरू हामीसँग खाली नै छन्। सेक्युरिटी गार्डहरू भयो, अर्को एउटा ड्राइभर, ड्राइभरको लागि पनि म भनिहाल्छु। हामीलाई एकजना ड्राइभर चाहियो बालुवाटारको लागि, 20,000 रुपियाँ स्यालेरी रहेको छ र खाजाको सुविधा रहेको छ। यो घरको कार चलाउने जम्मा दुईजना ड्राइभर चाहिएको बालुवाटारमा है हामीलाई। 20,000 रुपियाँ स्यालेरी, 9 बजीदेखि 6 बजीसम्म ड्युटी एक ठाउँमा, एक ठाउँमा चाहिँ 10 बजीदेखि 6 बजीसम्म ड्युटी, 20-20 हजार स्यालेरी, घरकै कार चलाउने, प्राइभेट कार नै चलाउने हो। तर कम्पलसरी बाइक चाहिँ हुनुपर्छ तपाईँसँग, बाइक र लाइसेन्स चाहिँ हुनु पर्यो। यदि तपाईँसँग बाइक र लाइसेन्स छ अनि तपाईँ ड्राइभर हो भने र 5 वर्ष काठमाडौँमा गाडी चलाउनु भएको छ भने र 25 वर्षभन्दा माथिको हुनुहुन्छ भने बालुवाटारमा दुईजना ड्राइभर चाहिएको छ। र कुपन्डोलको लागि एकजना ड्राइभर चाहिएको छ, 20,000 स्यालेरी रहेको छ, 9 बजीसम्म ड्युटी।